नमस्ते, जय मसीह साथीहरू। आज चाहिँ म फुल रोप्न आँटेको, साथीहरू। अब चाहिँ मेरो भिडियो स्टार्ट हुन्छ। हजुरहरू चाहिँ भिडियो हेर्दै गर्नु होला। अन्त यहाँनिर चाहिँ गाडा यत्रो बडो फुलिरहेको छ, दाँत देखेर कना भइरहेको छ। अब चाहिँ म फुल रोप्छु, तपाईँहरू भिडियो हेर्दै गर्नु होला। सकेन उचाल्न।
मैले उचाल्न सकिनँ, मेरो बुढोले हुँदैछ। अब हामी दुईजना भएर चाहिँ आज फुल रोप्नु। आमामा। पसिनबाट मात्रै के हो? हराउनु न।
मल हो। कस्तो बन्यो त?
त्यो चाहिँ हाम्रो काकाले दाउरा सुकाउँदै रहेछ। कता गइरहेछ आशिष? भागे के हो? भाग्यो नि आशिष त। हाम्रो काकाले चाहिँ दाउरा सुकाउनु हुँदैछ। अब घाम लाग्यो, पानी आएर है। यही हो काम हाम्रो चाहिँ। कमान बस्तीको काम यस्तै हुन्छ साथीहरू।
ए, हाम्रो फर्स्ट पेमेन्ट। तर होस्, मलाई पर्दैन।
फुल ल्याउनु न माथि किचनबाट। म त
यस्तो सिन्कार हुन्छ, यस्तो फ्याँक्नु।
अघि दिउँसो बेला।
अन्त सुतिबसेर।
यस्तो खालको मल ल्याएको छ भने के थाहा अन्त?
म तिमीलाई भनेको थिएँ त अन्त। सिन्कार हुन्छ, काठ सिन्कार हुन्छ भनेको थिएँ, खानु ल भनेर।
पचेको मल पो ल्याउनु भनेको।
अची, यो त दामी त मल त। अब यसले त बिस्तारै पच्दै जान्छ त हौ। यसले त के निकाल्यो?
छि।
कुन चाहिँ पठाएको मैले?
ए होला नि।
ठहरै भएछ। खोल्यो भने। कुन चाहिँमा भर्नु पहिला?
पहिला यो फुलहरू भर्नु न ठुल्ठुलो।
ठुलोमा?
यो ठुलो? कि कुन हो ठुलो?
हौ, त्यो हो। तिमी चाहिँ कुन चाहिँ भर्छौ? यसमा चाहिँ के?
उयो हालौँ न ठुल्ठुलो भनेको पहिला।
ए, ल।
कुरै बुझ्दैन क्या यो मान्छे।
कुरा बुझ्दैन क्या अरे? मैले किन कुरा बुझ्दैन? म त झन् पुरा कुरा बुझ्छु त। अलि पट्याउँछ होइन?
पटाउनु पर्छ नि, डल्लैमा कहाँ हाल्नु? गाला।
खै त कुन चाहिँ हाल्नु?
यो यसमा किन?
यसमै छ मल। के हो, कति पनि सानो जरा त।
त्यो त्यसको जरा सानो हुँदो रहेछ हौ।
अन्त पो उयो हुँदो रहेछ त यो।
ढल्नु खोज्छ।
यसको जरा एकदमै हेर्नुहोस् है, जरै छोटो। त्यो भएर चाहिँ यो अलिक कच्चा कच्चा हुँदो रहेछ हो, तर हेर्नुमा चाहिँ एकदम अति सुन्दर, दामी।
अब यसबाट निस्किँदैछ यो एउटा।
यसको नाम चाहिँ के अरे रश्मि?
यो दुईटा ऱ्याबिट फुट। यसलाई यहाँ हाल्नु पर्यो।
एकदम जोगाएर हाल्नुपर्छ फेरि, भाँचिन्छ फेरि।
अन्त मेरो फेरि फल्दैछ। स्टिक त हाल्नु पर्ने रहेछ। पमपम र मखमली पनि रोप्नुपर्छ, त्यो चाहिँ साथीकोमा छ कि। अहिले चाहिँ हामी त्यसको लागि चाहिँ पट भरिरहेको छौँ। त्यो ल्याएपछि चाहिँ रोप्नुपर्छ। छुट्याएन थियो तपाईँले?
किन छुट्याउनु?
उयो फेदको त छुट्याउनु पर्थ्यो नि। हेर्नु, बेसी भयो ल, उयो भयो नि।
कस्तो मजाको भएर
त्यो साइडको दुइटा।
लु हेर त क्या दामी भयो।
भएको त पाएछ। लुइ। अब यो भरेको पटहरू चाहिँ हामी यहाँ राख्नेछौँ।
भयो त अन्त दामी हो।
भयो सुरु। यसमा चाहिँ म चाहिँ रोप्छु, के पो त्यो फुलको नामै आउँदैन हौ, मखमली।
मखमली।
फाइनल्ली साथीहरू, हामीले चाहिँ यो पटहरू भरिसक्यो। अब यसमा चाहिँ फुलको बिजनहरू ल्याएर ठक ठक, बिरुवाहरू ल्याएर ठक ठक रोप्नु मात्रै छ। यहाँ मैले योहरू पनि, यो पटहरू पनि सबै धोएर सफा बनाएँ। पानी झरीले गर्दा एकछिनमै मैला भइहाल्छ। यहाँ अब मेरो बुढोले चाहिँ कुखुरा काट्न आँटेको छ अर्डरको लागि। हाम्रो चाहिँ यो बिजनेस। अब मेरो काम चाहिँ हो यो चुल्हामा आगो फुक्ने। फुल ल्याएर पनि रोपिसकेँ साथीहरू मैले।
दसैँ नआइकन सयपत्री फुलेछ झन्।
रोप्यो भने फुल्छ नि।
कहाँ आएको तिमी?
फलामी।
यहाँ पनि रहेछ फर्सी। यहाँ रहेछ, यहाँ रहेछ।
जिमाले करेला पनि माग्छु।
कोही सानो फल्दो रहेछ। देऊ देऊ, त्यसलाई माग्दैछ भने।
टिप्छु। करेला उयो हुन आँटेछ कि बरु टिपेर दिन्छु ल जिमालाई।
देऊ देऊ करेला त्यसलाई। यो कता छ करेला? लु लु, तिम्रो साथीहरूलाई टिपिदियो।
इस।
सानो होस् त्यो। ए होइन, यो टिप्नुपर्छ, यो उयो हुन आँटेको छ।
यो पनि, यो सानो सानो टिप्दियो यो।
यहाँ ल्याऊ न, यहाँ, यहाँ।
टिप्दियो, टिप्दियो।
यो सानो यस्तो हुँदै गएको, यस्तो त राख्नु हुँदैन।
यहाँ पनि चाहिँ। आम्मा, कत्रो हो यो त।
यस्तो भन्छ नि त है। दिनुपर्छ हौ। उयो आउन न ल्याउनु।
ऊ। आइज, जिना करेला ऊ। उयो न साइज पनि कत्रो कत्रो हेर त ऊ।
साथी हो, यो म चाहिँ हिजो टिपेको फर्सी, सब्जीको कस्तो दुःख भएर थियो भए पनि फर्सी त फलेछ हो। अब आज बिहान रोटीसँग चाहिँ यो पकाउँछु। अदुवा, लसुन, खोर्सानी हालेर पिरो बनाएर रोटीसँग चाहिँ कप कप खान्छु। रोटीसँग चाहिँ मिठो हुन्छ फर्सी। प्योर अर्ग्यानिक हो हाम्रो घरको फर्सी। आधी चाहिँ मैले साथीलाई दिएँ, आधी चाहिँ हामी खाने घरमा। यो चाहिँ मेरो फर्सीमा हाल्ने तेल बसाइसकेको छु। यसमा अलिकति मेथी पड्काइदिन्छु। यो अदुवा र लसुन चाहिँ म चाहिँ माथिबाट हाल्छु, माथिबाट हाल्यो भने चाहिँ सेन्ट राम्रो हुन्छ यसको। साथीहरू, मेरो फर्सीको सब्जी चाहिँ रेडी भयो।
है साथीहरू, यो बिहानको खाजा हाम्रो कमानमा जानुभन्दा अगाडिको खाजा है यो चाहिँ।
एउटै प्लेटमा भने।
तर के गर्नु, उसको यतापट्टिको गाला सुन्निरहेको छु दाँत दुखेर, अलिक मोटी मोटी भएको छ साथी। खोले खानु पनि रोटी खान्छ हो।
आधा पनि पुरिन आँटिसक्यो।
आज उसको बदलामा त म जाँदैछु कमानमा।
मिक्सीमा पिसेर खानु नि अन्त रोटी।